होइन, त्यही उसबाटै बोल्नु।
पार्टीका उपमहासचिव आदरणीय नेता कमरेड प्रदीप गेवाली, त्यसैगरी पार्टीका नेता सचिव आदरणीय कमरेड गोकर्ण विष्ट सहितका सम्पूर्ण आदरणीय केन्द्रीय नेता कमरेडहरू, केन्द्रीय सल्लाहकार, केन्द्रीय निकाय, केन्द्रीय परिषद सहित विभिन्न कमिटीका आदरणीय सम्पूर्ण अग्रज तथा सहकर्मी मित्रहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय जनसमुदाय, पत्रकार मित्रहरू, विद्यार्थी साथीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक न्यानो संग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। अलिकति यहाँ म उभिरहँदा मैले सानो आफ्नै कुरा गर्छु, त्यसपछि आजको राजनीतिको कुरा गर्छु। मैले यहाँ उभिँदै गर्दा यही चिज मिस गरिरहेको थिएँ विगतका केही वर्षहरूमा, जो आज तपाईँहरू हुनुहुन्छ। मैले विगतका केही वर्षहरूमा जोसँग सँगसँगै थिएँ, आज फेरि उहाँहरूलाई पनि स्मृतिमा राखिरहेको छु। यहाँहरू सबैप्रति हार्दिक सम्मान छ, हार्दिक श्रद्धा छ। जहाँ छु म तपाईँहरूलाई कुनै न कुनै हिसाबले प्रतिनिधित्व गर्नेछु। यही कुरा यहाँहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अर्को कुरा, इतिहासमा जे भयो त्यो विगत थियो, आज जे छ यो वर्तमान छ, भोलि के जे हुन्छ त्यो अर्को वास्तविकता हुनेछ। यसको परीक्षण गर्ने, यसको मूल्याङ्कन गर्ने अनुमति पनि म समयलाई, इतिहासलाई र विगत र भविष्यलाई नै दिनेछु। त्यसले गरेका फैसलाहरू मेरो निजी जीवनमा र मेरो राजनीतिक जीवनमा मलाई मन्जुर हुनेछ। मैले आज यति कुरा मात्रै यो प्राङ्गणमा आएर मैले मिस गरेको मेरो आफ्नो जिन्दगीको महत्त्वपूर्ण समय, जीवन र जवानी बिताएको यो थलोमा आज यति कुरा मेरो व्यक्तिगत सन्देश हो। म यहाँहरूलाई यही कुरा राख्न चाहन्छु। आज धेरै महत्त्वपूर्ण वक्ताहरू हुनुहुन्छ, तर हामी थोरै तीनजना मात्रै बोल्दैछौँ, त्यसैले केही समयको पाबन्दी त छ, त्यही पनि म संक्षिप्तमा आफ्ना कुराहरू राख्न चाहन्छु। मान्छेको व्यक्तिगत जीवनमा जस्तै समाजमा प्रत्येक मान्छेका यस्तै जीवनहरूले प्रभावित गर्ने र उत्तेजित गर्ने घटनाहरू जब सामूहिक हुन्छन्, त्यसले एउटा भुमरी सिर्जना गर्छ। हामी केही भुमरीमा पर्यौँ। भदौको 23 र 24 गतेको घटनालाई हामीले असाध्यै कहाली लाग्दो र जीवनमा, हाम्रो जीवनमा हामी बाँचेको समयमा कहिल्यै नदेखिएको यस्तो घटनाको रूपमा लिएका छौँ। यो किन भयो? यो कसका विरुद्ध थियो? यो कुरा आज जेनजी विद्रोहको नाममा आफ्नो स्टेक होल्डर दाबी गरिरहने सबै साथीहरूलाई, सबै मित्रहरूलाई म भुल भुलैयामा नपर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो यत्तिकै भएको चिज थिएन, यो यत्तिकै भएको चिज थिएन। जब देशले राष्ट्रियताको बारेमा शिर ठाडो पार्यो, जब देशको नेतृत्व गर्ने सरकारले त्यसलाई अझै उच्च बनायो र राष्ट्रियताको सन्दर्भमा अविचलित रूपमा सरकार अगाडि बढ्यो, विगतमा विगत गुमाएका केही साखहरूमा उसले पुनर्ताजगी गर्ने कुरा गर्यो। त्यसपछि सरकार र नेतृत्वका माथि यो एक प्रकारको अकल्पनीय घेराबन्दी र प्रहार थियो र त्यसको नेतृत्व थियो नेकपा एमालेको, र त्यसले नेतृत्व गरेको थियो संयुक्त गठबन्धनको र त्यसको नेता हुनुहुन्थ्यो कमरेड केपी शर्मा ओली। आज हामी नबिर्स्यौँ 22, 23, 24 गतेको घटनाको जेनजी विद्रोहमा आफ्नो हिस्सेदारी यति सजिलै नखोजौँ त्यो किन भएको थियो भन्दा यो देशको राष्ट्रियताको विरुद्धमा भएको थियो, नेपाली जनताको विरुद्धमा भएको थियो, नेपालको सार्वभौम सत्ताको विरुद्धमा भएको थियो, 62, 63 सालका ऐतिहासिक क्रान्तिका उपलब्धिको विरुद्धमा भएको थियो र त्यो उपलब्धिलाई संस्थागत गरेको संविधानको विरुद्धमा भएको थियो। त्यसकारण तपाईँहरूले कसरी दाबी गर्न सक्नुहुन्छ कि त्यो विद्रोहमा हाम्रो साथ र समर्थन थियो भनेर? के आज यो संविधानको रक्षा गर्ने काम, यो राष्ट्रको रक्षा गर्ने काम, यो राष्ट्रिय सार्वभौम सत्ताको रक्षा गर्ने काम के आज जेनजी विद्रोहका नाममा भएका सबै प्रकारका अवाञ्छित गतिविधिमा अलग गरेर त्यसलाई जनमतको एउटा कलिला नौजवान साथीहरूको जनमतलाई आफ्नो पल्टामा पार्ने प्रयास स्वरूप तपाईहरूले यदि नेकपा एमालेको विरुद्ध त्यो आन्दोलन थियो, त्यो विद्रोह थियो भन्ने कुरा साबित गर्नुहुन्छ भने आज नेकपा एमाले भन्नुपर्छ, तपाईहरूले नेकपा एमालेको विरुद्ध गरेको त्यो विद्रोहको नेकपा एमाले प्रतिरोध गर्नेछ र यो राष्ट्र र जनताको निम्ति सतीसाल जस्तै भएर उभिनेछ र नेकपा एमाले त्यसको जिम्मा लिनुपर्छ। आज यही कुरा यहाँ उद्घोष गरिनुपर्छ। कुरा चान्चुने छैन। मलाई आज म अस्ति 24 गतेदेखिका यताका घटनाक्रममा पार्टीको आन्तरिक जीवनसँग जोडिएर काम गरेको छु, तर स्मृतिमा र विस्मृतिमा म नेकपा एमाले सँगसँगै नै थिएँ। मेरा कैयौँ अभिव्यक्तिहरूले ती कुरा भन्दै जान्छन् र म सार्वजनिक रूपमा आलोचित पनि भइरहेकै थिएँ। त्यही कारणले म आज यहाँबाट भन्न चाहन्छु कि यो यत्तिकै कुरा भएको विषय थियो त? जब सरकारका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीको विदेश भ्रमण, नेपालले पाएको स्पेस, त्यहाँका परिदृश्यहरू जसको भुमरी अर्कै घटनाक्रममा देखिएको होइन र के त्यसो नगरिनु पर्थ्यो? आज धेरै मान्छेहरूले भन्छन् सानो देश भएको भएर छोटी मुख बढी बात भयो कि भन्ने खालको कुरा गर्छन्। यहाँ परराष्ट्र मन्त्रालयको नेतृत्व गरिरहनु भएको आदरणीय कमरेड पनि हुनुहुन्छ। हाम्रो पार्टीको अध्यक्षले बार बार भन्दै हुनुहुन्थ्यो, देशको सार्वभौमता देश सानो या ठुलो त्यसले निर्धारण गर्दैन, त्यो एउटा स्वतन्त्र राष्ट्रको जतिसुकै जनसङ्ख्या र भूगोल होस् सार्वभौमता बराबर हुन्छ। त्यसकारण प्रिय जेनजी मित्रहरू र सबै आदरणीय जनसमुदायहरू जसले सामाजिक सञ्जाल र भर्चुअल प्लेटफर्ममा आफूलाई आफ्नो ज्ञान विज्ञान र आफ्ना मनोरञ्जन बाँड्दै हुनुहुन्छ, त्यसलाई प्रतिबन्ध लगायो भन्ने हल्लाका बावजुद जे गरियो आज सम्झिँदा यो गलत गरिएको थियो जस्तो लाग्दैन? एउटा सार्वभौम मुलुकमाथि कुनै पनि विदेशी मल्टिनेसनल कम्पनीहरूले आफूलाई बिना दर्ता निर्बाध नागरिकले प्रयोग गरेको डाटा बापतको आम्दानीमाथि राज्यले कर लगाउनुपर्छ भन्ने कुरा सही थिएन? आज के भन्नुहुन्छ? के देशभन्दा, राष्ट्रभन्दा, जनताभन्दा, हाम्रो सार्वभौमताभन्दा सबैभन्दा ठुलो हाम्रो भर्चुअल प्लेटफर्मको हाम्रो मनोरञ्जन थियो, एकअर्काको गाली गलौज थियो? यदि यही कुरा भन्ने मन्जुर छ भने सायद हामी देश अब हामी बचाउँदैनौँ। इतिहासमा थियो र अब कहिले हुने छैन भन्ने कुरा हामी सायद यो सम्झना गर्नुपर्ने हुन सक्छ। कुनै समय थियो जहाँ जमिनबाट गलिगट्ठा बोकेर सैनिकहरू आउँथे, दुईटा देशको बीचमा लडाइँ हुन्थ्यो, जित्नेले राष्ट्रलाई कब्जा गर्थ्यो। आज यो समय त्यस्तो होइन। आज ड्रोनबाट आक्रमण भइरहेका छन्। आज यसरी एकैसाथ इन्टरनेटको प्रयोगको मार्फतबाट देशैभरि विभिन्न प्रकारका एप्लिकेसनद्वारा नोटिस गरेर सबै प्रकारको सुसज्जित हात हतियार भन्दा अझ बलियो तरिकाले कसरी प्रयोग भयो 24 गतेको घटना? के आज हाम्रो अगाडि सुरक्षित चुनौती रहन्छ? तपाई देश चाहिन्न भन्नुहुन्छ भने प्रहरी चाहिँदैन, देश चाहिँदैन भन्नुहुन्छ भने सिंहदरबार चाहिँदैन, हामीलाई राज्य चाहिन्न भन्नुहुन्छ, नागरिक र नागरिक जीवन चाहिन्न भन्नुहुन्छ भने अदालत अड्डा अदालत सबै ठाउँमा आगो लगाइदिनुहोस्। होइन भने आधुनिक समाजमा देशको सार्वभौमताको प्रतिनिधित्व गर्ने सिंहदरबारमा दनदनी आगो कुनै देशभक्त नेपालीले घाँटीमा राष्ट्रिय झण्डा बोकेर लाउन सक्छ? जब सामाजिक न्यायको कुरा आउँछ, जनतामाथि न्याय र अन्यायका कुरा आउँछन्, त्यसको न्यायको निरूपण गर्ने काम अदालतले गर्छ। एकजना न्यायप्रेमी मान्छे घाँटीमा राष्ट्रिय झण्डा बोकेर सर्वोच्च अदालतमा आफ्ना कुनै जुन फाटमा मुद्दा छन् तिनै फाटमा छानी छानी आगो एकजना देशभक्त मान्छेले, न्यायप्रेमी मान्छेले लाउन सक्छ? हामी यो परिकल्पना गर्न सक्छौँ? होइन भने यो के एउटा एकै दिनको बतास मात्रै थियो? त्यसै गरी सार्वभौम सत्ताको प्रयोग गर्ने ठाउँ, सार्वभौम सत्ता जनतामा निहित छ हाम्रो संविधानमा, त्यसको प्रयोग गर्ने ठाउँ संसद हो। संसदमाथि दन दन आगो लगाएर कुन चाहिँ सार्वभौम सत्ताको अभ्यास गर्ने नागरिक बनिरहेका छौँ आधुनिक नेपालमा आज हामी। र आगो लाउनु ठिकै हो, आगो लाउनु ठिकै हो, नेताका घर जल्नु ठिकै हो, फलानुलाई लुची लुची मार्नु ठिकै हो। आदरणीय जनसमुदायहरू कस्तो समाज बनाएका छन्? यति निर्लज्ज र निर्दयीय समाज बनायौँ हामीले। आजभन्दा 2 महिना अगाडिका यी दिनहरूमा आजको दिन हुन्छ जस्तो लागेको थिएन। हामी आफै पनि तराईमाम तराईमाम अवस्थामा बाँच्दै थियौँ। मैले पार्टीको नेता कमरेडहरूलाई, साथीहरूलाई सोधेँ, तमघासमा आगजनी भयो कि भएन भन्दा हरेकले हरेकको अनुहार चिन्ने ठाउँमा आज मान्छे आगो झोस्न किन आइरहेका छन्? के परिकल्पना गरिरहेका थियौँ आज हामीले? राज्य अब हुने छैन, हामी जङ्गली युगतर्फ जानेछौँ भनेर होइन भने मेरो एउटै अनुरोध छ कि यसरी सार्वजनिक जीवनलाई धराशायी बनाउने, निजी र व्यावसायिक प्रतिष्ठानमाथि आगो झोस्ने व्यक्तिहरूलाई प्रहरी सुरक्षाकर्मीहरूका बन्दुक हतियार खोसेर नाङ्गै खोलामा फाल्ने यो कुरालाई प्रोत्साहन गर्छौँ भने अब हामी पछाडि फर्केर कुन युगतिर जाँदैछौँ एकपटक विचार गरौँ र त्यस्तो प्रवृत्ति र त्यसलाई उत्तेजित गर्ने पात्रहरूप्रति हामीले आलोचना गर्न बिर्स्यौँ र नेकपा एमालेकै नेतृत्व खराब थियो कि भन्ने भाष्य खडा गर्यौँ भने कृपया नेपाली जनताले एकपटक अर्को महाभुल गर्नेछन् र यो भुल गरेपछि हामीलाई यो भुल सुधारको मौका पनि हुने छैन। मलाई यस्तो लाग्छ, मलाई मनैदेखि लाग्छ। मलाई नेकपा एमालेमा फेरि पुनरागमन हुनुभन्दा अगाडि पनि यस्तो लाग्थ्यो, यो देश बचाउने हो भने, यो देशको सार्वभौम सत्ताको रक्षा गर्ने हो भने, यो देशका नागरिकको जीवनको सब सुरक्षाको ग्यारेन्टी गर्ने।